बचत गर्नुपर्छ।
हेलो नमस्कार, सेवा सेवारो दर्शन नमस्ते। यहाँहरूलाई स्वागत गर्न चाहन्छु सबिना साम्पाङ राईको युट्युब च्यानलमा। विशेष गरेर युट्युबको दुनियाँमा म एकदमै नयाँ र यो मेरो फर्स्ट भिडियो रहनेछ। विशेष गरी यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र मेरो फर्स्ट भिडियो फर्स्ट चाहिँ के भिडियो छ भनेर तपाईँहरू यहाँ आश्चर्य मान्नुभएको छ भने मैले पहिलोचोटि यो भिडियो लगाइरहेको छु। विशेष गरेर बेर्लाङ्गीमा रहेको स्क्याप डोजोमा आज एउटा सानो कार्यक्रम रहेको थियो। कार्यक्रम चाहिँ स्क्याप डोजोलाई सहयोग गर्नुहुने डोनर नानी, सानो नानी सेजल सुवेदीको बर्थडे रहेको थियो र त्यो बर्थडे कार्यक्रम राखेर स्क्यापमा गेम खेल्ने नानीहरू, कराते खेल्ने नानीहरूलाई चाहिँ केक काटे सँगसँगै त्यहाँको नानीहरूलाई कपी, डट, पेन्सिलहरू वितरण गरेको कार्यक्रम रहेको थियो। म पहिलो व्यक्ति, पहिलोचोटि युट्युब च्यानल अथवा पहिलोचोटि भिडियो बनाउने प्रयास गरेर होला मलाई त्यहाँनिर चाहिँ बोल्न अलिकति अप्ठ्यारो लागिरहेको थियो। तर अप्ठ्यारो लागे बावजुद पनि मैले कार्यक्रममा के के भयो, कसरी कार्यक्रम मनायौँ भनेर चाहिँ मैले भिडियो बनाएको छु र भिडियो जस्तो छ त्यस्तै मैले अपलोड गर्ने प्रयास गरेको छु। र नानीलाई यो भिडियो मार्फतबाट जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र स्क्याप डोजोको लागि पनि म एउटा नयाँ अभिभावक हुँ र त्यसबारेमा मलाई खासै अलिक जानकारी छैन, तर मैले सुनेअनुसार चाहिँ उहाँले चाहिँ सदैव सहयोग गर्दै आउनुभएको छ अरे। सेजल सुवेदी नानीको मम्मी बाबा, उहाँको सबै परिवारले होइन। अनि त्यस पछाडि उहाँ यहाँ नभए पनि आफू यो जुन ठाउँमा हुर्किनु भयो त्यो ठाउँलाई माया गर्दै अहिले अर्को देशमा अथवा अर्कै भूमिमा भए पनि उहाँले यहाँको नानीहरूलाई केही सहयोग स्वरूप कपी पेन्सिलहरू वितरण गर्न सहयोग गर्नुभएको छ। र उहाँलाई कार्यक्रममा जे जे भयो मैले यो भिडियो मार्फत मेरो यो सानो भ्लग भनौँ न, यो मार्फत देखाउने प्रस्तुत गरिरहेको छु। सो सबैजनाले हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र आउने दिनहरूमा तपाईँहरूको माया, तपाईँहरूको साथ पाएअनुसार मैले जानेको र मैले सक्दो भिडियोहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछु भन्दै आज कार्यक्रममा के के भयो, को को बोल्नुभयो र कसरी कार्यक्रमलाई हामीले त्यहाँनिर मनायौँ, म एउटा त्यो स्क्याप डोजोमा खेल्ने एकजना नानीको, गेम खेल्ने नानीको अभिभावक भएकोले गर्दाखेरि मैले यो भिडियो बनाउने प्रयास गरेको छु। सो सबैजनाले हेरेर साथ दिनुहोला र भिडियो यसरी अगाडि बढिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
हामी एकदमै खुसी छौँ। उहाँहरूले जन्माएको छोरीहरूको नामको कारणले आज हामी कराटेलाई बचाउँछौँ।
ल, अर्को साल नानीहरूलाई पनि म सोध्न चाहन्छु, तपाईँहरूले आजदेखि सेभेन सुन्नु है, हामी सबैले अर्को साल तपाईँहरूले कति चाहिँ बचत गर्नुपर्छ है, ल बचत गर्नुपर्छ। Thank you. अर्को साल सबैले जनवरी 7 यसरी सबै इक्जाम्पल लेटर सिजल नानीले सिकाएको त्यो त्यसले नानीहरूले तपाईँहरूलाई नै हुन्छ। र अर्को साल सबैको म कन्तुर चेक गर्छु, म यो भिडियो सेभ गर्छु र अनुहार पनि सबैको भेट्छु र अर्को साल सिजल नानीको ज्ञान चाहिँ। ल आउनु यता।
Thank you so much. हाम्रो सचिव
यो चाहिँ हेर्छु नि,
सबैमै पनि त्यो कुराहरू पक्कै लागु हुन्छ होला भनेर मलाई विश्वास गरेर हाम्रो नानीहरूले पनि धेरै पैसा जोगाएर हामीलाई यहीँनिर बस्दा कपी कति कतिवटा
अगाडि चाहिँ कहाँ अनुहार लुकाएको हेर त, अर्कोचोटि तर तिमीलाई त म चिनिहाल्छु जसरी भए अर्कोचोटि तिमीलाई मैले कन्तुर हेर्छु नि। भरत
उता टेबलमा राख्नु छेउमा उति।
पेन्सिल चलाउँदैन होला नि, डट पेन चलाउँछौ?
हाम्रो सिजन सिस्टरको हाम्रो खोइ त।
अनुसार त्यहाँ म जस्तै नानीहरू छन् भने उनीहरूलाई कापी र कलम सायद अभाव होला भनेर उहाँको रिक्वेस्टमा, उहाँको चाहिँ यो लोजिकमा, नानीकै लोजिक है, यो सानो नानीले लोजिक दिनुभएको, त्यसले गर्दा बर्थडे विस गर्दै गर्दाखेरि मैले उहाँहरूलाई एउटा दुईवटा कापी र एउटा पेन्सिल अनि एक बन्डिल पेन्सिल र एउटा इरेजर म दिन चाहन्छु भनेर सिजल नानीको लजिकमा यो आज यही कार्यक्रमको अवसरमा यहाँ डिस्ट्रिब्युट भइरहेको हुँदाखेरि म सो अनुसारै जुन नानीले दिनुभयो आइडिया सो अनुसारै म यो डिस्ट्रिब्युट गर्न गइरहेको म जानकारी गराउन चाहन्छु। र म सम्पूर्ण नानीहरूले के खाने के खाने अनि त्यहाँबाट कापी लिएर जाने। ल ल, thank you. ल हवस्, ल दुईटा कापी छ। अनि यहाँ सुन्नु, यहाँ चाहिँ हिसाब गरेर राख्ने कति बचत गर्ने हो। ल कन्तुर अर्कोचोटि त म हेर्छु नि फेरि। सिजल नानीले दिनुभएको शिक्षा ज्ञान पुष्पालो। ओके, ल खै।
अनि यहाँ गेम खेल्ने नानीहरूलाई चाहिँ होइन, अनि बर्थडे मनाएर सानो कार्यक्रम राखेर केक खाँदै नानीहरूले चाहिँ कपी र डटहरू पाएर यसरी रमाइरहेको छ नानीहरू। अब भने चाहिँ यहाँनिर चाहिँ होइन बर्थडे सेलिब्रेसन कार्यक्रम पनि सकिसकेको छ र कार्यक्रमको अन्तिममा चाहिँ नानीहरूले केक खाएर अनि उनीहरूले पाएको कपी पेन्सिल बोकेर चाहिँ सामूहिक फोटो खिच्ने कार्यक्रम भइरहेको छ। अनि यहाँबाटै नानीहरूले चाहिँ विस गरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। पक्कै पनि मेरो भिडियो हेरिसक्नुभयो होला, हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर आज स्क्याप डोजोमा एउटा सानो कार्यक्रम रहेको थियो, जन्मदिनको कार्यक्रम। सेजल नानीलाई यहाँबाट जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। अनि आउने दिनहरूमा अझ धेरै नानीको मन फराकिलो रहोस्, सहयोग गर्ने हातहरू सधैँभरि फैलियोस्, भगवान्ले सधैँ आशीर्वाद दिइरहून् भन्न चाहन्छु। र मैले जानेको नजानेको भिडियोहरू अपलोड गर्ने प्रयास गरेको छु समेटेर। यो मेरो फर्स्ट भिडियो, फर्स्ट भ्लग रहनेछ। यदि पक्कै पनि तपाईँहरूले फेरि मलाई युट्युबको दुनियाँमा ल्याउन चाहनुहुन्छ भने र मलाई बोल्न नजान्ने मान्छेलाई बोल्न सिकाउनु पर्ने हुन्छ र यो तपाईँहरूको हातमा रहनेछ। यदि चाहनुहुन्छ भने कृपया मेरो भिडियोलाई हेरेर साथ, सपोर्ट, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै यहाँहरूको जीवन बाँकी पलहरू एकदम शुभ रहोस् भन्दै आजको भिडियोबाट म तपाईँहरूकै साथी सबिना साम्पाङ राई पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, सेवा सेवारो, यहाँहरूको बाँकी पल शुभ र स्वर्णिम बनोस्। Bye bye.